नारायणी नदी किनारमा आउँदा आउँदै एकजना अङ्कलसँग मेरो जम्का भेट भयो र जम्का भेट भइसकेपछि उहाँले चाहिँ एकदमै धेरै राम्रोसँग फोरकास्ट गर्नुहुन्छ अरे अथवा भविष्यवाणी गर्नुहुन्छ अरे। उहाँले चाहिँ टक्क यो पनि ल्याउनु भएको छ, ज्योतिष बा हात हेराउने ठाउँ। अनि त्यसपछि उहाँले चाहिँ यहाँ जन्म पत्रिका साथै हात चिना हेरिन्छ भनेर लेख्नुभएको छ।
नाम कुलचन्द्र।
उहाँको सम्पर्क नम्बर चाहिँ 9745399796 रहेछ। उहाँको नाम चाहिँ कुलचन्द्र रहेछ। अब चाहिँ हजुरहरूलाई यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला म के जानकारी गराउनु चाहन्छु भने हजुरहरूलाई पनि आफ्नो भविष्यको बारेमा थाहा पाउनु छ भने भविष्यमा चाहिँ के के हुन्छ, पढाइ हुन्छ, अनि देश विदेश जाने, जागिरको कुरा, विवाह कुरा आदि इत्यादि होइन, अनि त्यसपछि अन्य दशग्रह हरेक कुरा हुन्छ। त्यस्तासँग सम्बन्धित कुराहरू बुझ्न मन छ भने हजुरले चाहिँ उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरो हजुरलाई म लास्टमा उहाँको यो सम्पूर्ण यो जुन एड्रेसहरू छ सबै कुराहरू पनि म राखिदिनेछु। भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेर्नुहोला। तर त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने पहिला चाहिँ म उहाँसँग थोरै परिचय गर्छु र उहाँसँग परिचयको क्रममा मेरो हात पनि हेराउन लगाउँछु र उहाँले मेरो हातहरू हेरेर मेरो हातको रेखाहरू हस्तरेखाबाट चाहिँ उहाँले के कस्तो मेरो भविष्यवाणी गर्नुहुन्छ अथवा मेरो हातको रेखाहरू अनुसार सरी उहाँले कति मिलाउनुहुन्छ, यदि मिलाउनु भयो भने चाहिँ हजुरहरूलाई म उहाँको लागि उहाँको यो एड्रेसमा सम्पर्क गर्नुहोला भनेर म हजुरलाई सिफारिस गर्नेछु। त्योभन्दा अगाडि चाहिँ म हजुरलाई उहाँसँग थोरै कुराकानी गरिसकेपछि उहाँको कुराकानी जोड्न चाहन्छु। अब कति पनि ढिलो नगरिकन म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु है त। नमस्ते, हजुरको शुभ नाम बताइदिनुहोस् न,
नमस्ते, मेरो नाम चाहिँ नि कुलचन्द्र,
पुरा नाम भनिदिनुहोस् न।
कुलचन्द्र खनाल।
हजुरको एड्रेस चाहिँ, ठेगाना चाहिँ कहाँ हो, यहाँ कहाँ बस्नुहुन्छ,
अहिले म यहाँ पोखरा बसपार बसेको छु। खास चाहिँ नि जन्म घर चाहिँ पश्चिम गुल्मी।
यहाँ बस्नुभएको कति वर्ष भयो,
होइन, यहाँ 6-7 महिना भयो।
यहाँ चाहिँ अनि गुल्मीबाट कसरी आइपुग्नु भयो,
गुल्मीबाट म एउटा अपाङ्ग मान्छे लोटेर अथवा एउटा भरतपुरमा उपचारको लागि आएको।
हजुरको खास के भएर चाहिँ उपचारको लागि आउनुभयो?
मेरो चाहिँ लोटेर यो चाहिँ यिनी दुख्ने कारणले त्यहाँ आएर मैले चाहिँ यसभन्दा 25औँ वर्षदेखि अगाडिबाट हात हेर्ने चिन्ह हेर्ने काम गरेको।
ए भनेपछि हजुरको यो पेसा चाहिँ 25 वर्षभन्दा अगाडिदेखि नै लगातार गर्दै आउनुभएको थियो।
अगाडिदेखि गर्दै आएको थिएँ। गुल्मी इस्मा तमखासमा गर्दै आएको।
हस्तरेखाबाट चाहिँ सम्पूर्ण कुराहरू भन्न सक्नुहुन्छ हजुरले?
तपाईँहरूको नामबाट होइन, तपाईँहरूको चिना पत्रिका जन्म पत्रिकाबाट अब गयो आयो इत्यादि कुराहरू भन्छु।
भविष्य कतिको देख्नुहुन्छ?
भविष्यमा देख्छु नि,
25 वर्षसम्म हजुरले हस्तरेखाबाट होइन, नामबाट, चिनाबाट भविष्यवाणी गरिसक्नु भएको छ होइन?
गरेको छु। हो,
यदि हजुरले चाहिँ लगभग लगभग 25 वर्षको अन्तरालमा कति मानिसको हेरिसक्नुभयो त?
मैले 5-6 लाखौँ जनता जति हेरेँ नि, के लाखौँ त बढी भयो अब त्यत्रो जाने समयमा
लाखौँ पुग्यो? लाखौँभन्दा पनि बढी भयो।
बढी भयो गएर 5-6 लाख जति जनता हेरेँ के अरे होइन।
ए
म त रोल्पा जस्तो ठाउँ अथवा सरोजदारी आश्रममा अध्ययन गरेको
त्यति धेरै मानिसहरूलाई भविष्यवाणी गर्नुभएको छ होइन, हातहरू अनुसार चिना अनुसार हजुरले उहाँहरूको सबै कुरा हेर्नुभएको छ भनेपछि कतिको मिलेको छ?
हो। उहाँहरूको
तपाईँले हेर्नुभएको कुरा पुग्यो भनेर मान्छेहरू तपाईँलाई भेट्न आउनुभएको छ छैन?
अहिले मान्छेहरू धेरै मान्छे आइसक्छन्। मैले ठुला ठुला यिनीहरू कसरी उपचार गर्न नसकेका बिमारी पनि मसँग आएको छ।
के बिरामीहरू निको पार्नुहुन्छ?
जस्तो भन्नाले अब कसैको चाहिँ सन्तानै हुन्न होइन, सन्तानमा गडबड छ, कसैमा चाहिँ होइन यिनी चाहिँ बाई गोला, कसैको घरको धुरी एक घरमा तर्साउँछ, कसैको घरमा बाई बतासले दुःख पीडा दिएको छ, कसैको घरमा कुलले दुःख दिएको छ। त्यस्ता त्यस्ता मान्छे पनि मबाट चाहिँ सन्तुष्ट भएर बसेका छन्।
हो है, भनेपछि आफूले गरेको काममा हजुरलाई चाहिँ विश्वास छ।
हो, विश्वास लागेको छ। उनीहरू विश्वास नभए त मसँग भेट्ने आउँथेन नि।
यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ बताइदिनुहोस् त।
हो, उहाँले चाहिँ मलाई जस्तो एउटा पहिले चाहिँ मलाई यो फोन गरेर जस्तो राशि नाम सोध्नु होला हो नि त, राशि नामबाट अब यो आफ्नो न्वारनको शुद्ध राशि नाम दिएर त्यही नामबाट उहाँलाई चाहिँ जस्तो विदेशको यात्रा होइन, आफ्नो व्यापार बिजनेसको यात्राको बारेमा सोध्नु भने त्यो यथार्थमा बताइदिन्छु।
अनि अब हुन्छ नि दशगरा, विवाह होइन, अनि त्यसपछि अरू अरू के के सबै कुरो बताइदिनुहुन्छ?
दशग्रह कति विवाह गर्ने बताउँछु। विवाह सम्बन्धी कोही धेरै धेरै देशबाट चाहिँ अब भिसा लाग्यो, भिसा आएन होइन त, जस्तो भर्खरै गाडी किन्न छ, त्यो गाडीमा धेरै घाटा खाइयो, त्यसले नोक्सान गर्यो। अब जस्तो भर्ती हुन भनौँ, सरकारी जागिर खान अलिकति ठक्कर खाइरहेको भने इत्यादि कामहरू पनि मिल्ने गर्छ।